पालिका खबर मिडिया हाउसको प्रस्तुति पालिका खबरमा अब थप प्रसङ्ग। अब त फर्किँदैन होला भनेर ढुक्क भएर बस्न नपाउँदै कोरोना महामारीको चौथो लहरले फेरि त्रास फैलाउन थालेको छ। हरेक दिन उकालो लाग्दै गरेको ग्राफले नै कोरोना महामारीको चौथो लहर सुरु भएको संकेत गरिसकेको छ। काठमाडौं उपत्यकाका स्वास्थ्य पूर्वाधारहरू के चौथो लहरको सामना गर्न पर्याप्त छन् त? विपना मुसिख्वालको रिपोर्ट।
चीनको वुहानबाट सुरु भएको कोरोना भाइरसको महामारीले 3 पटक नेपाललाई सताइसकेको छ। अब फेरि कोरोना संक्रमणको ग्राफ उकालो लाग्दैछ। विज्ञहरूको दाबीलाई मान्ने हो भने नेपालमा कोरोना महामारीको चौथो लहर सुरु भइसकेको छ। तर नेपालमा जोखिमका हिसाबमा सबैभन्दा माथि रहेको काठमाडौं उपत्यकाको चहलपहललाई निहाल्ने हो भने कोरोना भाइरसको डर कसैलाई छ जस्तो लाग्दैन। उता सरकारले समेत चौथो महामारीलाई जोखिमरहित बनाउन चनाखो बनेको देखिँदैन। जोखिम नियन्त्रणको जिम्मा पाएको स्थानीय तहहरू समेत चौथो लहरलाई पीडादायी नबनाउन गम्भीर बनेको देखिँदैन। यहाँका केही स्थानीय तहले धेरै थोरै तयारी गरे पनि सरकारले बनाइदिने योजनाको पर्खाइमा छन्। यसैबीच भक्तपुर नगरपालिकाले महामारीको चौथो लहरसँग जुझ्न पालिकाबाट सञ्चालित खोप्पो अस्पतालमा आवश्यक पूर्वाधार जडान गरिसकेको छ। तेस्रो लहरकै बेलामा जडान गरिएका अक्सिजन प्लान्ट, भेन्टिलेटर, आइसियु र आइसोलेसन वार्ड अहिले तयारी अवस्थामा छन्।
यहाँका झन्डै झन्डै सबैले खोप लगाइसकेको अवस्था छ भने अरू केही गरिकन त्यस्तै रोग पर्यो, सङ्क्रमितहरूको अलिकति गम्भीर स्थितिका बिरामीहरू आइपुग्यो भने त्यसको निम्ति भनेर हामीले आइसियु बेडहरू, भेन्टिलेटरहरू लगायतका अहिले तयारी अवस्थामा छन्। 4-5 वटा बेडहरू हामीले आइसियु बेड भयो, 3-4 वटा भेन्टिलेटरहरू तयारी अवस्थामा छन् भने एसडियु 25 बेड, अरू जनरल बेड गरेर खोप अस्पताल अहिले 100 बेडको सञ्चालनमा छ।
उता मध्यपुर थिमी नगरपालिकाले पनि कोरोना महामारीको चौथो लहरका लागि आवश्यक तयारी गरेको छ। पछिल्ला महामारीमा समेत आवश्यक पूर्वाधार तयार गरेको मध्यपुर थिमी नगरपालिकाद्वारा सञ्चालित नेपाल कोरिया मैत्री नगरपालिका अस्पताललाई तयारी अवस्थामा राख्ने योजना बनाएको छ। तर हालसम्म यो पालिकामा संक्रमितको संख्या कम भएकाले ठोस योजना नबनाएको अस्पतालले जनाएको छ।
अहिले कोरोना चाहिँ नेपालमा पनि चाहिँ फैलिरहेको छ। अब त्यसको लागि चाहिँ पूर्व तयारी हामीहरू गरिरहेकै छौँ। त्यसको लागि लजिस्टिकहरूको हामीहरू चाहिँ व्यवस्था गरिसकेका छौँ। अनि अहिले चाहिँ कोरोनाको चाहिँ सङ्क्रमित बिरामी चाहिँ हस्पिटलमा एडमिसनको लागि धेरै नआएको हुनाले अहिले चाहिँ हामीहरू चाहिँ वार्ड सञ्चालनमा गरेका छैनौँ। अहिले चाहिँ अब त्यसरी चाहिँ पेसेन्टहरू चाहिँ आएको छैन कोरोनाको, त्यही भएर चाहिँ हामीहरू लजिस्टिकहरूमा पूर्व तयार छौँ होइन। तर चाहिँ त्यस्तै भयो भने हामीहरू वार्ड पनि सञ्चालन गर्छौँ।
ललितपुर महानगरपालिकाले कोरोना संक्रमण रोकथाम तथा नियन्त्रणको लागि आवश्यक तयारी गरेको दावी गरेको छ। हाल महानगरमा संक्रमितको संख्या न्यून रहेको तथा बिस्तारै संख्या बढ्दै जाने अनुभवका कारण आइसोलेसन, चिकित्सक तथा अन्य स्वास्थ्यकर्मीलाई तयारी अवस्थामा राखेको महानगरका कोभिड फोकल पर्सन तथा कार्यक्रम संयोजक देवी गुरुङले बताए। आवश्यकता अनुसार महानगरले PCR antigen परीक्षणका साथै खोप वितरण गर्दै आएको उनले बताए।
अब अहिले चाहिँ हामीले जोड दिएको भनेको अवेरनेस प्रोग्रामै हो, किनभने अब कोभिडबाट बच्नुको लागि के के गर्नुपर्छ भन्ने कुरामै हामीले त्यसलाई जोड दिएको छौँ। एउटा त्यो भइरहेछ र अर्को हाम्रो कन्ट्याक्ट ट्रेसिङ टिमहरू पनि हुनुहुन्छ। त्यो टिमहरू हाम्रो पहिल्यै फर्मेसन भइसकेको कारणले गर्दा अहिले धेरै केस नभएको हुनाले उहाँहरूलाई हामीले मोबिलाइज चाहिँ गरिरहेको छैनौँ, तर उहाँहरूलाई स्ट्यान्ड मतलब उहाँहरूलाई तयारी अवस्थामा चाहिँ हामीले राखेको छौँ र कुनै पनि बेलामा उहाँहरूलाई हामीले परिचालन गर्न सक्छौँ।
विगतका अनुभवलाई आधार मान्ने हो भने सरकार र स्थानीय तहको पहल र सक्रियताले मात्रै कोरोना महामारीबाट बच्न सकिँदैन। यसका लागि नागरिक आफैले सुरक्षित रहने उपायहरू अवलम्बन गर्नुपर्छ। नागरिकले बिस्तारै बिर्सँदै गरेको अनिवार्य मास्कको प्रयोग, भौतिक दूरी कायम गर्ने, निरन्तर साबुन पानीले हात धुने बानीलाई फेरि व्यवहारमा लागू गरे कोरोना महामारीको चौथो लहर सजिलै जित्न सक्ने अनुमान गर्न सकिन्छ।
स्थानीय सरकारले आफ्नो काम देखाउन बिना अध्ययन साँगुरा सडकमा साइकल लेन बनाए पनि कार्यान्वयनमा ध्यान नदिँदा समस्या झनै बढेको छ। बागमती प्रदेशको राजधानी हेटौँडामा साइकल लेनमा सवारी पार्किङ हुँदै आएको छ। हेटौँडाबाट अनिस चापागाईको रिपोर्ट।
हेटौँडा उपमहानगरपालिकाले मुख्य बजार क्षेत्रमा नै साइकल लेन बनाएको छ। इन्धनको खपत घटाउने र वातावरण मैत्री सवारी प्रवर्धन गर्ने नीति अनुरूप हेटौँडा उपमहानगरपालिकाले साइकल लेन बनाएको हो। तर साइकल यात्रुलाई सहजताको लागि बनाएको ऐन पार्किङमा परिणत भएको छ।
हेटौडाको मुख्य बजार क्षेत्र बुद्धचोकदेखि पूर्व पश्चिम उत्तर दक्षिण चारैतर्फ साइकल लेनमा सवारी साधन पार्किङ हुँदै आएको छ। बागमती प्रदेशको राजधानी समेत रहेको हेटौडामा अव्यवस्थित पार्किङ तथा सडक जामको समस्या स्थानीय झेल्दै आएका छन्। त्यसमाथि साँघुरो सडकमा साइकल लेन थपिँदा झन समस्या भएको सर्वसाधारणको बुझाइ छ।
एउटा साइकल लेनको कुरा गरेको छ, जहाँ चाहिँ साइकल लेन कुन ठाउँमा हुनुपर्छ भन्ने यहाँको स्थानीय जनप्रतिनिधिलाई थाहा छैन, न त यहाँको बाटो व्यवस्थापन छ होइन। एउटा गाडी न साँघुरो भइराखेको छ, ट्राफिक व्यवस्थापन गरेको छैन होइन। यसै हाइवेमा बिच ठाउँमा एउटा साइकल लेन गरेर होइन, जुन बजेटको होइन दुरुपयोग गरेको छ, यो वास्तवमा सही छैन। बाटो व्यवस्थापन, ट्राफिक व्यवस्थापन अनि कुन मार्गमा साइकल लेन हुनुपर्छ त्यो ठाउँमा हुनुपर्ने हो वास्तवमा, त यो उचित छैन।
पार्किङको उचित व्यवस्था नै नगरी निर्माण गरिएको साइकल लेनमा खर्च भएको र बालुवामा पानी खनाए जस्तै बनेको छ। एसियन हाइवे अन्तर्गत पर्ने हेटौडाको सडक विस्तार हुनुपर्ने हो, तर राजनीतिक टकराव र अदालतमा अड्किएको मुद्दाका कारण सडक विस्तार समेत हुन सकेको छैन। 9 मिटरको सडक विस्तार हुनुपर्ने आवाज उठिरहेको छ।
यहाँ चाहिँ जुन बाटोहरू जस्तो अहिले जुन प्रदेश राजधानी भइसके पछाडि त्यो एकदम बाटोको चापलाई नहेरिकन चाहिँ साइकल लेन निर्माण गरेको भएर पनि हो कि भन्न सकिन्छ। तर यो अहिले जुन हेटौँडा उपमहानगरपालिकाले निर्माण गरेको साइकल लेन चाहिँ प्रयोगविहीन नै भएको अवस्था चाहिँ मा देख्न सकिन्छ। त्यहाँ चाहिँ साइकलहरू गुडेको हामी पाउँदैनौँ। त्यहाँ पार्किङहरू चाहिँ अस्तव्यस्त मोटरसाइकल गाडीहरू राखेको देख्न सकिन्छ।
वातावरणीय र आर्थिक पक्षबाट साइकल चलाउनु लाभदायक र महत्त्वपूर्ण छ। उपमहानगरपालिकाले साइकल लेन बनाए पनि व्यवस्थापनमा ध्यान दिएको छैन। हेटौडामा पार्किङ समस्या समाधान गर्ने विभिन्न कार्यक्रम गर्ने उपमहानगरपालिकाले बताएको छ।
यो हेटौँडा उपमहानगरपालिकाको मुख्य बजार क्षेत्रमा पनि साइकल लेन राख्नुपर्छ भन्ने हिसाबले लेन कोरिएको छ। उक्त लेनको चाहिँ अहिले यसो दिउँसो बखत बिहान चाहिँ त्यो साइक्लिङ गर्नेहरूको त्यो प्रयोग भइरहेको छ। दिउँसोको समयमा चाहिँ त्यो अलिकति पार्किङ गर्ने रेखा लगाइदिएको जस्तो खालको चाहिँ बुझाइ भएर चाहिँ अलिअलि पार्किङ अव्यवस्थित भएको छ। हेटौँडा उपमहानगरपालिकाको पार्किङ व्यवस्थापन समितिको चाहिँ मिटिङ बसेर त्यसबाट चाहिँ 2 नम्बर वडा अध्यक्षज्यूको संयोजकत्वमा त्यस्ता पार्किङहरूलाई चाहिँ कुन कुन क्षेत्रमा व्यवस्थापन गर्न सकिन्छ र कुन क्षेत्रमा पार्किङ गर्ने, कुन क्षेत्रमा नगर्ने भन्ने किसिमले छुट्टै खालको व्यवस्थापन गर्ने तयारी भइरहेको छ।
हेटौडाका पूर्व मेयर हरिबहादुर महतको कार्यकालमा उपमहानगरपालिकाले पार्किङ समस्या समाधानलाई प्राथमिकता दिन खोजे पनि दीर्घकालीन योजना नबनी महतको कार्यकाल सकियो। उपमहानगरपालिकाको वर्तमान नेतृत्वले पनि हचुवाको भरमा काम नगरोस् भन्ने स्थानीयको सुझाव छ। मतदाता मार्फत चुनिएर नेतृत्वमा पुगेका जनप्रतिनिधि जनताका समस्या समाधानमा केन्द्रित हुनै पर्छ।
पालिका खबरमा अब पालो पालिका टकको। देशका अधिकांश पालिकामा निर्वाचित भएर आएका जनप्रतिनिधिले कृषि, स्वास्थ्य र पूर्वाधारलाई आगामी 5 वर्षको एजेन्डा बनाएका छन्। दाङको शान्तिनगर गाउँपालिकाका अध्यक्ष प्रमोद बस्नेतसँग सहकर्मी जनकराज पण्डितले गरेको पालिका टक।
दर्शकहरू नमस्कार, पालिका खबरमा यहाँहरूलाई स्वागत छ। हामीले निरन्तर रूपमा पालिका खबर मार्फत नवनिर्वाचित जनप्रतिनिधिका चुनावी एजेन्डाहरू, चुनावी प्रतिबद्धताहरू र आगामी 5 वर्षको कार्यकालमा उहाँहरूले गर्ने कामले समग्र पालिकाको दिगो विकास र समृद्ध पालिका बनाउन के कसरी मद्दत पुग्छ त, के कस्ता एजेन्डा छन् भन्ने सन्दर्भमा कुराकानी गर्दै आइरहेका छौँ। र म जोड्न चाहन्छु शान्तिनगर गाउँपालिका दाङका अध्यक्ष प्रमोद बस्नेतसँग। पक्कै पनि तपाईँको चुनावी मेनिफेस्टो थियो होला हैन? थुप्रो जनतालाई आश्वासन त बाँड्नु भएको छ 5 वर्षका लागि, ती पुरा गर्न कठिन त छन् नै, चुनौती पनि त्यत्तिकै छ। त्यसमाथि सबैभन्दा नजिकको सरकार भनेको स्थानीय सरकार हो। के छन् यहाँका एजेन्डा?
चुनावमा जाँदै गर्दा जनताका माझ हामीले धेरै कुराहरू जनतामा जोडेका छौँ। हामीले भनेका छौँ शिक्षा, स्वास्थ्य, सडक यातायात र कृषि, यी विशेष गरी चारवटा कुरामा हामीले बुँदामा जनतामाझ हामीले गर्छौँ भनेर बाचा गरेका छौँ।
हामीले यो 5 वर्षको बिचमा विशेष गरी हाम्रो गाउँपालिका शान्तिनगर गाउँपालिका दाङ जिल्लामा पर्छ र यो भूगोलको हिसाबले अलिकति विकट पनि छ। त्यसैले सडक सञ्जालहरू जोड्नुपर्ने यसको महत्त्वपूर्ण पहिलो काम कर्तव्य त्यहाँ पनि छ। सँगसँगै शिक्षाको कुरा, सामुदायिक विद्यालयको कुरामा हामीले त्यसलाई अहिलेको भन्दा दोब्बर तुलनामा चाहिँ यसलाई परिवर्तन गर्नुपर्छ भन्नेमा त्यसको पनि हामीले यसका एजेन्डाहरू हाम्रो राखेका छौँ। कृषि कुरामा हामीले कृषिबाट कृषि क्रान्तिकारी गरेर हाम्रा युवाहरूलाई विदेश जानेलाई रोकेर यो स्वदेशमै के न के गर्न सकिन्छ भन्ने कुरामा जोडेका छौँ। यी कुरामा हाम्रो विशेष जोड छ।
यहाँकै घोषणामा पक्कै पनि सबै पालिकाभरि सडक सञ्जाल पुर्याउँछु, सडक पिच गर्छु भन्ने त होला नै, होइन? भौतिक संरचना बनाउँछु, विद्यालय बनाउँछु भन्ने होला नै। प्रारम्भ कसरी गर्नुहुन्छ?
सडकको कुरामा त विगतको हेर्दाखेरि 5 वर्षको पिरियडमा शान्तिनगर गाउँपालिकामा सडक चाहिँ साँच्चै भन्दाखेरि कालोपत्र भएकै छैन। मलाई लाग्छ 2-3 किलोमिटर जति भएको होला, त्यसरी अरू भएको छैन। अहिले पनि त्यहाँ हिँड्ने जनताहरू हामी चाहिँ हिलोमा हिँड्छौँ, हामीलाई यस्तो त्यस्तो छ भन्ने कुराहरू व्यापक रूपमा गुनासो आएको थियो। त्यसैले पनि हामीले सङ्घीय सरकारबाट अहिले 3वटा सडकमा बजेट परेको छ। प्रदेश सरकारको कार्यक्रम अब भोलि 1 गते आउँदैछ। त्यस पछाडि प्रदेशलाई पनि हामीले केही योजना माग गरेका छौँ। प्रदेशले केही योजनाहरू त्यहाँ राख्छ। बाँकी रहेका हामीले गर्ने काम शान्तिनगर गाउँपालिकाबाट रहेको बजेटबाट हामीले बचेका कामहरू, बचेका सडकहरू हामीले गर्ने गाउँपालिकाबाट त्यो योजनाहरू हामी त्यो हाम्रो योजनामा चाहिँ समावेश गर्छौँ। शिक्षाको कुरामा
किनकि यो त मौलिक हकको रूपमा रहेछ
अहिले पनि सामुदायिक विद्यालयमा हामीले हाम्रा गार्जियन पठाउने कुरामा विद्यालयमा राम्रो पढाइ हुँदै हुन्न कि र संस्थागत पढ्दा अलिकति विद्यार्थीहरू हाम्रो छोराछोरी, हाम्रा बच्चा बच्चीहरू ट्यालेन्ट हुन्छन् कि भन्ने कुरा व्यापक छ। हामीले भनेका छौँ सामुदायिक र संस्थागतमा चाहिँ हामी संस्थागतकै हिसाबले हाम्रो शिक्षामा हामीले जोड गर्नुपर्छ।
संस्थागत।
अब भौतिक संरचना त स्कुलका धेरै ठाउँमा हाम्रो गाउँपालिकामा 23वटा स्कुलहरू छन्, सामुदायिक विद्यालयहरू छन्। त्यो विद्यालयमा भौतिक संरचना मलाई लाग्छ सब पुरा भएका छन्। केही केही एक दुईवटा ठाउँ मात्रै भौतिक संरचना बनाउनु पर्ने छ, आवश्यकता छैन। हामीले गुणस्तरीय शिक्षा दिनलाई कसरी सकिन्छ भन्ने कुरामा हिजो पनि बेलुका बसेका थियौँ। हामीले शिक्षामा चाहिँ त्यो टाइमिङ छ 10 to 4 मा आउने शिक्षकहरूलाई पनि त्यो टाइमिङ मिलाउने र हामीले विद्यार्थीलाई कसरी जम्मा गर्न सक्छौँ, बढीभन्दा बढी गर्न सक्छौँ र गुणस्तरीय शिक्षा कसरी दिन्छौँ भन्ने कुरामा हामी यसलाई कार्यपालिकामा बसेर हामीलाई चाहिँ केही न केही परिमार्जन गरेर यसमा सुधार गर्छौँ। स्वास्थ्य कुरामा शान्तिनगर गाउँपालिकामा स्वास्थ्यमा विगतमा हेर्दाखेरि जति बेला कोभिड विश्वमा हुँदै गर्दा, नेपालमा कोभिड हुँदै गर्दा पनि म त्यहाँको बासिन्दा भएको हुनाले हामीले त्यति बेला साँच्चै शान्तिनगर गाउँपालिकामा कोभिडको बेला पनि स्वास्थ्यले चाहिँ काम राम्रै गरेको थियो। अनि पनि अहिले हामी आइसकेपछि हामी 6 गते आयौँ, पदस्थापना गऱ्यौँ नयाँ निर्वाचित। त्यस पश्चात हामीले 6 गते नै यो महिलाहरूको लागि, गर्भवती महिलाहरूको लागि के अरे भिडियो एक्सरे चाहिँ निःशुल्क गराउनुपर्छ भनेर हामीले त्यो एजेन्डा लियौँ र पास गऱ्यौँ। अहिले पनि हामीले हाम्रो गाउँपालिकाबाट गर्भवती महिलाहरूलाई 4 महिना, 6 महिना, 8 महिना 3 चोटिको टाइममा निःशुल्क चाहिँ भिडियो एक्सरेको चाहिँ सेवा गरेका छौँ। अझ गाउँ गाउँसम्म पुग्ने हिसाबले अलि दुईवटा थप गरेर त्यो दूरदराजमा अलिक पहाडमा बस्ने महिलाहरूलाई पनि त्यहाँ पुर्याउनुमा हाम्रो विशेष जोड स्वास्थ्यमा रहनेछ।
हाम्रा युवा शक्ति विदेश पलायन हुनुपर्ने जुन विडम्बना छ, यसलाई रोक्नका लागि के गर्नुहुन्छ?
धेरैभन्दा धेरै युवाहरू चाहिँ बेरोजगारको समस्या हुनुहुन्छ, खुलो ठाउँमा बसेको युवा पनि हुनुहुन्छ। त्यसैले पनि हामीले युवा माझमा क्रान्ति, कृषि क्रान्ति मार्फत युवाहरूलाई चाहिँ हामी स्वदेशमा रोक्न सक्छौँ जस्तो लाग्छ मलाई। विभिन्न किसिमका कृषि कार्यक्रम ल्याएर हामीले आफै उत्पादन गरेर आफैले बजार व्यवस्था गऱ्यौँ भनेपछि पक्कै पनि केही न केही त्यहाँबाट पनि परिवर्तन हुन्छ र हामीले युवालाई रोक्न सक्छौँ जस्तो लाग्छ मलाई। त्यसो पनि हामी युवाहरू बिचमा त्यहाँका विज्ञ युवाहरू बिच बसेर कसरी गर्न सकिन्छ भन्ने हामी छलफलमै छौँ र यो हाम्रो बजेटको बेला त्यो कुरा पनि हामीले
यस युवाहरूलाई तपाईँले समेट्नुहुन्छ?
समेटिन्छौँ। अहिले पनि म युवाहरू माझमै छु। यो चुनावमा पनि युवाहरूको माझमै म चर्चामा थिएँ। धेरै युवाहरू माझ हामीले विगतमा यो चुनाव नलड्दै गर्दा पनि कोभिडको बेला पनि हामीले महामारी हुँदै गर्दा हामीले विभिन्न ठाउँमा हामी समाजसेवा युवाहरू बिचमा बसेर युवा सञ्जालहरू बसेर हामीले गरेका थियौँ। त्यसैले युवाहरू मेरो साथमा हुनुहुन्छ। म युवाहरूलाई कसरी अगाडि प्रमोट गर्न सकिन्छ त्यसमा मेरो ध्यान छ।
साँच्चीकै जनताको घर दैलोको सरकारको प्रत्याभूति दिलाउन चाहिँ के के गर्नुहुन्छ?
साँच्चीकै अहिले स्थानीय सरकार तीन तहको सरकार छ, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार। सबैभन्दा नजिकबाट जोडिएको, सबैभन्दा जनताले चाहिँ सजिलै भेट्न सकिने, सजिलै आफ्नो कुरा राख्न सकिने, छोएर छुन सकिने सरकार भनेको स्थानीय तह सरकार हो। हामी बिचमा हामी आउँदै गर्दा जनताले धेरै अपेक्षा गरेको छ।
विगतमाको कुरा पनि छ, अहिले वर्तमान कुरा पनि छ। अहिले वर्तमानमा कुरा मैले अघि जोडेँ, हामी हाम्रो गाउँपालिकामा मैले अघि जोडेँ भूगोलको हिसाबले धेरै पहाड भएको ठाउँ हो हाम्रो गाउँपालिका। तिनवटा वडा धेरै पहाडै पहाड छ। त्यसैले पनि त्यहाँ पहाडमा हामी हिँडेर जाँदै गर्दा त्यहाँका मतदाताले, त्यहाँका जनताले को समस्या, हामीलाई उहाँले भनेको समस्या, सबैभन्दा उहाँको समस्या भनेको हाम्रो बाटो भएन भन्ने कुरा छ। हामी आउने क्रममा हामी यहाँबाट बिरामी पर्दै गर्दा तल अस्पताल पुग्दै गर्दा हामीलाई 1 घन्टा लाग्छ, गाडी पाउँदैन। अनि बर्खाको समयमा बाटो ब्लक हुन्छ, असोजमा आएर बाटो खुल्छ। त्यो समयमा हामी घर छ। म सँगसँगै यो बिचको समयमा आफू युवा छु, म बिहानको 5 बजीदेखि राति 11 बजीसम्म जनता माझमा छु। म उहाँका समस्या टिपोट गरेको छु, केही समस्या समाधान गर्दा हल गरिसकेको छु, केही कुराहरू गर्ने बाँकी छ। सबै कुरा म जनता माझ सक्ने कुरा धेरै जिम्मेवारी पनि छ, गर्छु जस्तो लाग्छ मलाई। आशा गरौँ शान्ति गाउँपालिका पक्कै पनि धेरै गरिन्छ जस्तो लाग्छ मलाई। पक्कै पनि गरेन भने बनाउँदैनौँ, गरेको छ चाहिँ भन्ने बनाउँछौँ हामी।
पालिका खबर मिडिया हाउसको प्रस्तुति पालिका खबरको प्रसङ्ग जारी नै रहनेछन्। हेर्दै गर्नुहोस् पालिका खबर। विश्राम अघि मूल खबर। बर्सातले ग्रामीण सडक काम नलाग्ने भएपछि बागलुङका होमस्टे सुनसान बन्दै, पर्यटक नआउँदा स्थानीय लागे खेती कर्ममा, स्वागतबाटै मक्ख पर्छन् पर्यटक। धनकुटाका स्थानीय वैकल्पिक व्यवसायमा रम्न थाले। फेवारिकबाट झोला मात्रै बन्छ भन्ने मान्यताको अन्त्य गर्दै देशैभर पठाउन लागि माला, महिलालाई आम्दानीको विकल्प। कोरोना महामारीको चौथो लहर सुरु भएसँगै उपत्यकाका पालिकाहरू जोखिमको तयारीमा जुट्न थाले। भक्तपुर र मध्यपुर ठिमीमा तयारी अवस्थामा छन् अस्पताल। र बिना योजना बनाइएका हेटौँडाका साइकल लेन पार्किङमा परिणत हुँदै बजेट सिद्ध्याउन मात्रै निर्माण गरेको आरोप। मापदण्ड अनुसार चौडा बढाउन भने छैन कुनै तयारी।
जनजनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर।
यो हो पालिका खबर मिडिया हाउसको प्रस्तुति पालिका खबर। कुन पालिकामा आज के के भए पालिका खबरमा अब पालिकामा आज। सोलुखुम्बुको सोताङ गाउँपालिकाले सामाजिक सुरक्षा भत्ता पाउने वर्गलाई यसपालिको दशैंमा बोनस स्वरूप थप 3000 दिने निर्णय। नीति तथा कार्यक्रममै समावेश थियो दशैं भत्ता दिने योजना। कैलालीको चुरे गाउँपालिकाका 300 पहिरो पीडितहरू गत वर्षको साउनदेखि त्रिपाल मुनि बस्न बाध्य। स्थानीय सरकारले पीडितको गुनासो नसुनेको आरोप। लगातारको वर्षाका कारण सिन्धुपाल्चोकको घुमथाङ धाप नाकातेमा बाढीको जोखिम बढ्यो। केही स्थानमा पहिरो झर्दा स्थानीयलाई सतर्क रहन मेलम्ची नगरपालिकाको आग्रह। हेटौँडा उपमहानगरले 3 लाख खर्च गरेर वडा नम्बर 15, 17 र 18 का 11 जना महिलालाई ढाकाको कपडा उत्पादन सम्बन्धी एडभान्स तालिम दियो। तालिम पाएपछि सल, पछ्यौरा, साडी, हाते ब्याग, कुर्ता र खादा जस्ता सामग्री उत्पादन सुरु। सिस्टोलबाट बञ्चरे डाँडासम्म जाने सडक मर्मतको काम पूरा नभएपछि काठमाडौँको फोहोर गत साउन 4 गतेदेखि उठ्न सकेन। त्यही बेला एक सातापछि उठ्ने सूचना जारी गरेको 18 दिन बितिसक्दा पनि फोहोर उठाउन महानगर असफल। जंगली च्याउ खाँदा सल्यानको शारदा नगरपालिकाका वडा नम्बर 4 र बनगाड कुपिण्डे नगरपालिका 4 गरी 8 जना बिरामी, 4 जनाको स्थानीय र अन्य 4 जनाको प्रादेशिक अस्पताल सुर्खेतमा उपचार।
हेटौँडा उपमहानगरपालिकाको वडा नम्बर 4, 5, 10 र 11मा करिब 40 जना डेंगूका बिरामी फेला परे। ती बिरामीहरूको भरतपुर, काठमाडौँ र हेटौँडाका अस्पतालमा उपचार हुँदै। तनहुँको भानु नगरपालिकाले सेन वंशीय राजाले सुरक्षा पोस्टका रूपमा प्रयोग गरेको दोरदोरकोट गढीलाई पर्यटकीय स्थलको रूपमा विकास गर्ने, यो कार्यका लागि नेपाली सेनाले सहयोग गर्ने। बर्खामा समेत कैलालीको चुरे गाउँपालिकामा खानेपानीको हाहाकार। गाउँपालिकाको गजार, दर्ब, तितरे, गौजेने, जिग्रेनी, मल्लो, रन्तोला, सल्लेरी, ढुङ्ग्यौनी लगायतका क्षेत्रमा खानेपानीको चरम अभाव। काठमाडौँ महानगरका फुटपाथमा सवारी साधनको रजाई। महानगरद्वारा निजी पार्किङ स्थल सार्वजनिकीकरणका लागि 35 दिने सूचना जारी। चागुनारायण नगरपालिका 8 सुडालद्वारा वडाभित्र रहेका बालबालिकालाई लिटोको पिठो वितरण। महामञ्जुश्री गुम्बासँग सहकार्य गरेर 6 महिनादेखि 2 वर्षसम्मका 260 बालबालिकालाई बाँडियो 1-1 केजी लिटो। प्युठानको गौमुखी गाउँपालिकाले वडा नम्बर 4मा 2,50,000 लागतमा पानको पात आकारको पोखरी निर्माण गर्यो। पर्यावरण प्रवर्धनको लागि रिचार्ज पोखरीको निर्माण गरिएको गाउँपालिकाले जनाएको छ। पोखरा महानगरपालिकाले मिलिजुली बाख्रा पालन कृषक समूहहरू आरवा, सराङकोट, लगनशील र बेगनासलाई 20 लाख अनुदानबाट प्रत्यक्ष रूपमा 100 भन्दा बढी कृषक लाभान्वित भएको महानगरको दावी। ललितपुरको गोदावरी नगरपालिकाले स्थानीयलाई रेबिजको भ्याक्सिन लगाउने। लेले प्राथमिक स्वास्थ्य केन्द्र, वज्रबाराही चापागाउँ अस्पताल र बाँडे गाउँ प्राथमिक स्वास्थ्य केन्द्रबाट उक्त खोप दिइने। मुगुको मुगुम कर्मारोङ गाउँपालिका 4मा रहेको नेपाल राष्ट्रिय आधारभूत विद्यालयका 24 विद्यार्थी र 2 शिक्षकमा कोरोना संक्रमण। विद्यालयका 22 छात्र, 2 छात्रा र 2 शिक्षकमा कोरोना देखिएको पुष्टि। ताप्लेजुङको फक्ताङलुङ गाउँपालिकालाई चीनले दियो अनुदानमा स्काभेटर। सरकारले भन्सार छुट दिएको स्काभेटर पुग्यो गाउँपालिकामा। म्याग्दीको रघुगंगा गाउँपालिकाको गत वर्ष 2078-79मा पूर्वाधारसँग सम्बन्धित 159 योजना मध्ये 153 योजना कार्यान्वयन भएको दावी। प्रत्येक आर्थिक वर्षको असार मसान्तसम्म संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको साइटमा अपडेट गरिसक्नुपर्ने बजेट अहिलेसम्म 115वटा पालिकाले अपडेट गरेनन्। कैलाली गौरीगंगाको निराजन सामुदायिक वनका अध्यक्ष चेतराम चौधरीले गरे आफैलाई 4 लाख जरिवाना। पदबाट राजीनामा मागिएपछि बहुमत जुटाएर अध्यक्षद्वारा आफैमाथि कारबाही। र ललितपुर महानगरपालिकाको विभिन्न स्थानमा साइकल लेन निर्माण। ऐनको अभावमा साइकल लेन व्यवस्थित नगरेको यात्रुहरूको गुनासो। पालिका खबर मिडिया हाउसको प्रस्तुति पालिका खबरको अन्त्यमा छौँ। एकपटक फेरि मूल खबर। बर्सातले ग्रामीण सडक काम नलाग्ने भएपछि बागलुङका होमस्टे सुनसान बन्दै। पर्यटक नआउँदा स्थानीय लागे खेती कर्ममा। स्वागतबाटै मक्ख पर्छन् पर्यटक। धनकुटाका स्थानीय वैकल्पिक व्यवसायमा रम्न थाले। फेवारिकबाट झोला मात्रै बन्छ भन्ने मान्यताको अन्त्य गर्दै देशैभर पठाउन लागि माला। महिलालाई आम्दानीको विकल्प। कोरोना महामारीको चौथो लहर सुरु भएसँगै उपत्यकाका पालिकाहरू जोखिमको तयारीमा जुट्न थाले। भक्तपुर र मध्यपुर ठिमीमा तयारी अवस्थामा छन् अस्पताल। र बिना योजना बनाइएका हेटौँडाका साइकल लेन पार्किङमा परिणत हुँदै बजेट सिद्ध्याउन मात्रै निर्माण गरेको आरोप। मापदण्ड अनुसार चौडा बढाउन भने छैन कुनै तयारी। हस्त पालिका खबर मिडिया हाउसको प्रस्तुति देशभरका पालिकाहरूको खबर प्रसारण गर्ने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबर आजलाई यति नै। नियमित रूपमा हरेक दिन साँझ 6 देखि 7 बजेसम्म र दिउँसो 3 देखि 4 बजेसम्म पालिका खबर मार्फत एभिन्युज टेलिभिजनमा उपस्थित हुने नै छौँ। युट्युब च्यानल पालिका खबर, फेसबुक, ट्विटर, इन्स्टाग्राम तथा टिकटकमा समेत हामीलाई हेर्न र पढ्न सक्नुहुनेछ।
पालिकाहरूको पलपलको खबरका लागि हेर्दै र पढ्दै गर्नुहोस् पालिका खबर.com। नमस्ते।